Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
पहाड घुम्न आएका पर्यटकको भयो मृत्यु। एसआइआर प्रक्रियामा नाम हटाएका व्यक्तिहरूका लागि बीजीपीएमले महत्त्वपूर्ण सहयोग सम्बन्धी गर्यो प्रेस विज्ञप्ति जारी। भाजपा उम्मेद्वार भरत छेत्री हाम्रो लागि चुनौती होइन, अमिर बस्नेतको भनाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
सन्दकपू फालुट क्षेत्रमा फेरि एकजना पर्यटकको निधन भएको घटना प्रकाशमा आएको छ। ट्रेकिङको लागि यो उच्च हिमाली भेगमा प्रतिकूल मौसमको कारण हुने यस्तो असामान्य घटनाको कारण जनसाधारणसँगै प्रशासनिक चिन्ता पनि उत्तिकै वृद्धि भइरहेको देखिन्छ। यस्तै एउटा घटनामा परेर कोलकाता निवासी इमरान अलीको निधन भयो। खराब मौसमको कारण गाडी लिएर सन्दकपूबाट टुङ्लुमा रात बिताउने क्रममा आज बिहान उनको निधन भयो भने सिंहलीला ल्यान्ड रोभर एसोसिएसनको सहयोगमा सुकेखण्ड अस्पतालमा प्रारम्भिक जाँच गरेर जिल्ला अस्पतालमा शव परीक्षणको औपचारिकता पुरा गरियो। इमरान अलीको मृतदेहलाई दार्जिलिङबाट सिलगढी कोलकातासम्म पुर्याउन जीटीएले एम्बुलेन्स उपलब्ध गराउने डेप्युटी चेयरम्यान राजेश चौहानले बताएका छन्।
सिंगलिला ल्यान्ड रोभर्स ड्राइभर्स एसोसिएसनको माध्यमबाट हामीले खबर पायौँ कि एकजना टुरिस्ट अचेत अवस्थामा छ भन्ने खबर पाएपछि उहाँहरूकै सहयोगमा, एसोसिएसनकै सहयोगमा उहाँको अचेत अवस्थामा सुकिया पोखरी ल्याइरहेको हामीले खबर पायौँ र सुकिया पोखरी ल्याइसकेपछि हामीले सुकिया पोखरी बिएमओसँग पनि, प्राइमेरी हेल्थ सेन्टरको बिएमओसँग पनि हामी जोगाजोग गऱ्यौँ। त्यहाँ आइपुग्दाखेरि थाहा लाग्यो कि उहाँको मृत्यु भइसकेको डाक्टरले घोषणा गर्नुभयो। अन्त घोषणा गरिसकेपछि उहाँलाई तत्कालै सबै फर्मालिटिजहरू पुरा गरेर अहिले यहाँ मर्ग हाउसमा ल्याइयो र यहाँबाट अब हामी उहाँको सम्पूर्ण कागजपत्र, सम्पूर्ण कुरो तयार गरेर यहाँ अब हामी उहाँको जो साथी आउनुभएको थियो उहाँसित उहाँलाई हामी अब यो ह्यान्डओभर गरिदिन्छौँ र जिटिएको पक्षबाट शोक प्रकट गर्न चाहन्छौँ। साथै यो जुन डेड बडी छ, डेड बडीलाई अब हामी एउटा एम्बुलेन्स गरेर सोझै हामी सिलगढी पुऱ्याउँछौँ। सिलगढीबाट फेरि त्यहाँबाट अर्को एम्बुलेन्स लिएर उहाँको वासस्थान जुन कलकत्तामा पार्क स्ट्रिटमा उहाँको छ वासस्थान, उहाँ चाहिँ यो भोलि बिहानसम्म चाहिँ हामीले पुऱ्याइदिने चाहिँ हामीले लक्ष्य राखेका छौँ। र यो
एसआइआर प्रक्रियामा नाम हटाइएका व्यक्तिहरूका लागि बीजीपीएमले महत्त्वपूर्ण सहयोग सम्बन्धी प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति अनुसार एडजुडिकेसन सप्लिमेन्ट्री लिस्टमा नाम नआएर डिलिटेड लिस्टमा परेको खण्डमा सम्बन्धित व्यक्तिले अदालतद्वारा स्थापित ट्रिब्युनलमा 15 दिनभित्र अपिल गर्नुपर्ने बताइएको छ। साथै फर्म 6 भरेर यो समस्या समाधान नहुने स्पष्ट पारिएको छ। अपिल प्रक्रियामा सहयोग पुर्याउन बीजीपीएमले दुईवटा सम्पर्क नम्बर सार्वजनिक गरेको छ, जहाँ आवश्यक कागजात वाट्सएप मार्फत पठाउन वा फोन मार्फत सम्पर्क गर्न सकिने जनाएको छ। बीजीपीएमका प्रवक्ता एसपी शर्माले हेल्प डेस्क सधैँ सहयोगका लागि तयार रहेको जानकारी दिएका छन्।
नमस्कार, जिटिए क्षेत्रवासीहरूको निम्ति महत्त्वपूर्ण सूचना। 28 फरवरी 2026 को दिन एसआइआर को फाइनल लिस्ट पब्लिस भएको थियो अनि धेरैजना व्यक्तिहरूको नाम चाहिँ त्यस समयमा अन्डर एडजुडिकेसन अर्थात् विचाराधीन श्रेणीमा राखिएको थियो। यस विचाराधीन श्रेणीमा रहेका नामहरूको निर्णय चाहिँ कोर्टले गरेको, कुनै सरकारी अधिकारीले गरेको होइन। अनि कोर्टले गठन गरेको हुनाले गर्दाखेरि यसमा यदि तपाईँ यो निर्णयसँग सन्तुष्ट हुनुहुन्न भने तपाईँलाई कोर्टले नै त्यसको अपिल गर्नको निम्ति एउटा ट्रिब्युनल गठन गरेको छ अनि त्यो ट्रिब्युनलमा अपिल गर्नको निम्ति 15 दिनको मात्र तपाईँलाई समय दिएको छ। तपाईँले जुन लिस्ट आफ्नो हेर्नुभयो, अहिले भर्खर चेक गर्नुभयो होला, त्यो डिलिटको लिस्टको हेर्नुहोस्, माथि नै लेखिदिएको छ। जसले पनि यो पर्टिकुलर निर्णयसँग असन्तुष्टि जाहेर गर्नुहुन्छ उहाँहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्नको निम्ति चाहिँ ट्रिब्युनलमा है, कोर्टमा 15 दिनको उसमा अपिल गर्न सक्नुहुनेछ भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। धेरैले भ्रम पनि फैलाइरहेका छन् या सायद जानकारीको अभाव पनि होला। यो फर्म 6 को जुन कुरा छ, तपाईँहरूलाई ज्ञात रहोस्, स्मरण रहोस्, फर्म 6 वर्षभरि जहिले पनि तपाईँले भर्न सक्नुहुन्छ, 6 महिनामा पनि भर्न सक्नुहुन्छ, एक वर्षमा पनि भर्न सक्नुहुन्छ। तर अपिल गर्नको निम्ति चाहिँ निर्दिष्ट मियाद छ, 15 दिनभित्र तपाईँले अपिल गर्नु हो भने सिस्टमले एक्सेप्ट गर्छ।
भाजपा उम्मेद्वार भरत छेत्री हाम्रो लागि चुनौती नभएको दावी गर्दै अमिर बस्नेतले उनलाई चुनावी मैदानमा उतार्नु नै राष्ट्रिय अनुहारको बेइज्जती भएको आरोप लगाएका छन्। उनले थपे, भाजपाले पहाडका क्षेत्रीय दललाई क्रमशः समाप्त पार्दै अजिङ्गर झैँ विस्तार गरिरहेको छ। पहिले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समेटिसकेको र अब गोर्खा जनमुक्ति मोर्चालाई पनि निर्णय प्रयासमा रहेको उनको भनाइ छ। त्यसैले यसपालि क्षेत्रीय पहिचान जोगाउन भागोप्रमोलाई जिताउन सबैलाई अघि आउन उनले आह्वान गरेका छन्।
यसपालिको चुनाव चाहिँ यो क्षेत्रीयता बचाउने चुनाव हो। किनभने अब हामीले हाम्रो वरिपरि के घटिरहेको छ र पहाडमा क्षेत्रीय दलहरूको अवस्था कस्तो छ भन्ने कुरा हामीले बारम्बार देखिरहेका छौँ। त्यसै गर्दा योपालि पहाडको चुनाव चाहिँ विकास त छँदैछ होइन, विकासको मुद्दा छँदैछ, तर त्योभन्दा पनि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो क्षेत्रीय दल नै बाँचेन भने क्षेत्रीय माग मर्यादाहरू पनि नबाँच्ने अवस्थामा खडा छ। त्यसले गर्दाखेरि चाहिँ हामीले क्षेत्रीयतालाई बचाउनुपर्छ। क्षेत्रीयता बाँच्यो भने हाम्रो माग मर्यादा, हाम्रो जुन चाहिँ एसपिरेसन छ होइन, त्यो पनि बाँच्छ। सँगसँगै हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य बचाउनुको लागि पनि क्षेत्रीयतालाई मजबुत तरिकाले बचाउनु एकदमै आवश्यक हामीले देखिरहेका छौँ। अब हामी कस्तो अवस्थामा हामी खडा छौँ भने हामीले अझ भारतीय जनता पार्टीकै गठबन्धनमा रहेका क्षेत्रीय दलहरू जो उहाँहरूको एलायन्स पार्टनरहरू थियो, पहाडबाट थियो, उहाँहरूको अवस्था यस्तो नाजुक अवस्था पुगेको छ। यो कुरालाई हामीले याद गर्नुपर्छ। किनभने हामीले सुरुबाटै भन्दै आयौँ कि यहाँ त रुल अफ फिस जस्तो भयो, समुद्रमा त्यो ठुलो माछाहरूले सानो माछाहरूलाई खाँदै खाँदै अस्तित्व नै सङ्कटमा पार्ने अवस्था हुन्छ। त्यस्तै चाहिँ भारतीय जनता पार्टीले पनि पहाडमा गरिरहेको अवस्था छ। अब आजको दिनमा हेऱ्यो भने यो।
नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सन् 2025 को जेनजी आन्दोलन प्रकरणमा नेपाल प्रहरीले आज बिहान पक्राउ गरेको छ। पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान भक्तपुरबाट पक्राउ गरिएको केही मिनटपछि नै केपी शर्मा ओलीको गिरफ्तारी भएको थियो। 2025 सेप्टेम्बर 8 र 9 को हिंसात्मक प्रदर्शनको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको कार्की आयोगको प्रतिवेदनमा दुवै नेताहरूका नाम उल्लेख गरिएका थिए। आयोगले उनीहरू र केन्द्र सुरक्षा समितिका अन्य सदस्यहरू विरुद्ध फौजदारी अनुसन्धान गर्न सिफारिस गरेका छन्। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा हिजो अपराह्न बसेको मन्त्री परिषद बैठकले आयोगका सिफारिसहरू कार्यान्वयन गर्ने निर्णयसँगै वर्तमान सरकारले द्रुत गतिमा कदम चालेका हुन्। त्यसपछि लगत्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग उच्चस्तरीय छलफल गरी तत्काल कारबाहीका लागि निर्देश जारी गरिएको थियो। सांसद राजु विष्टले वरिष्ठ बीजीपीएम नेता सतीश थापालाई भाजपा परिवारमा स्वागत गरेका छन्। सतीश थापा मिरिक उपविभागका बीजीपीएम महासचिव थिए। विष्टले जनाएअनुसार केन्द्रीय सरकारले मिरिक नगरपालिकाका लागि अमृत योजना अन्तर्गत 200 करोड र ग्रामीण क्षेत्रका लागि हर घर योजना अन्तर्गत समान रकम प्रदान गरिसकेको छ। मिरिक ब्लकमा 17 PMGSY सडक र खरसाङमा 91 सडक निर्माण भइसकेको छ। मिरिक अस्पताललाई उन्नत बनाउँदै वेलनेस सेन्टरहरू विकास भइरहेको छ। सतीश थापाको भाजपा प्रवेशसँगै मिरिकमा पार्टी नेतृत्व बलियो भएको र स्थानीय जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रतिबद्धता सांसद राजु विष्टले व्यक्त गरेका छन्। खरसाङ विधानसभा समष्टिको लागि भाजपा उम्मेद्वार सोनाम लामाले जितप्रति आशावादी व्यक्त गरेका छन्। उनले पत्रकारसँग कुराकानी गर्दै सामाजिक र राजनैतिक क्षेत्रमा लामो अनुभवका कारण जनताको साथ रहेको भन्दै जितमा विश्वस्त रहेको बताए। सोनाम लामाले खरसाङको पर्यटन पूर्वाधार विकास, ट्राफिक व्यवस्थापन र पार्किङ समस्या समाधानका लागि पाइलट प्रोजेक्ट तयार गरी काम गर्ने योजना रहेको बताएका छन्। उनले खरसाङ बजार, मिरिक, सुकुना, पानीघट्टा, सिटोङ, सेवक, टिस्टाभेली, तकदा, पेशोक, मङ्पू लगायत विभिन्न स्थानमा जनतासँग जोडिने बताए। उनले यसपालि उत्तर बङ्गालबाट 5 जना विधायक बनेपछि जातीय मुद्दा समेत विधानसभामा उठाउने बाचा गरे। एसआईआरसँग सम्बन्धित भ्रम नहुने गरी जनता सचेत रहन उनले आह्वान गरेका छन्।
म कन्फिडेन्ट छु यो खरसाङ 24 बाई खरसाङको विधानसभा सिट म एकदमै मेरो जुन चाहिँ जनताको मसँग एउटा विश्वास है, जनताले जुन प्रकारले अहिले मलाई एक्सेप्ट गरिरहनु भएको छ, त्यसले गर्दा म एकदमै कन्फिडेन्ट छु। र त्यसले गर्दाखेरि जित्छु भन्दाखेरि मैले जुन प्रकारले आज धेरै वर्ष अगाडिदेखिको होइन सामाजिक क्षेत्रमा कामहरू गरिरहेको छु। अनि म खरसाङदेखि वरिपरि, यो वरिपरि सबै खरसाङ बेल्ट वरिपरि क्षेत्रमा मैले सामाजिक धेरै कामहरू गरेको छु है। जस्तै एनजिओजहरूमा, सिबिओजहरूमा है गरिसकेको छु। यो विषयहरूमा मैले अगावै नै मेरो प्रोफाइलमा है धेरै पनि भनिसकेको छु र मलाई सामाजिक काम गर्नुमा या जातिको लागि काम गर्नुमा है या हाम्रो सबै क्षेत्रमा मैले काम गरिसकेको छु र त्यसले गर्दाखेरि मलाई धेरै मानिसहरूले जसमा यो गर्नु मलाई यो क्षेत्रमा चिनेको हो। यसले गर्दाखेरि म उहाँहरूले जुन प्रकारले अहिले म यो एउटा यत्रो ठुलो पार्टी, भारतीय जनता पार्टी ठुलो सङ्गठनले मलाई मौका दिँदाखेरि सबैले मलाई मतलब एउटा बधाई अनि जुन प्रकारको फोन कल्सहरू है जुन प्रकारले एक्सेप्ट गरिरहेछ, त्यसले गर्दा म एकदमै मलाई विश्वस्त छु म यो
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ।
ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
आगामी 1 अप्रेलमा भागो प्रमुखका उम्मेद्वार रुदेन सादा लेप्चाले उक्त दिन आफ्नो नामाङ्कन पत्र दर्ता गर्ने कार्यक्रम तय भएको छ। सो अवसरमा कालेबुङका 13वटा समष्टिबाट समर्थकहरू बिहान 10 बजे कालेबुङमा भेला हुनुपर्ने व्यवस्था गरिएको छ। पार्टीका तर्फबाट विशाल राईले सबै समर्थकहरूलाई उपस्थित भइदिन आग्रह गरेका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको परामर्श अनि निर्देशमा आगामी 1 अप्रेल 2026 बुधबारको दिन पार्टी पक्षबाट कालेबुङका हाम्रा विधायक प्रार्थी श्रीमान रुदेन सादा लेप्चाज्यूको मनोनयन अथवा नामाङ्कन भर्ने दर्ता हामीले त्यस दिन तय गरेका छौँ। त्यस दिन विशेष रूपमा हामी यो प्रेस मार्फत हाम्रा कालेबुङ क्षेत्रभरिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रत्येक समष्टि कमिटी सभासदगण, नारी युवा शक्ति पदाधिकारीगण, विभिन्न भातृ सङ्गठनहरूका पदाधिकारीगण, पञ्चायत समिति, ग्राम पञ्चायतका हाम्रा निर्वाचित पदाधिकारीगण सबैलाई त्यस दिन हामी भारी मात्रामा भेला भइदिएर त्यस दिनलाई हामी सफल तुल्याउँ भन्ने आह्वान गर्न चाहन्छौँ। अनि त्यस दिन 1 अप्रेलको दिन कालेबुङ पार्टी कार्यालयबाट, जिल्ला कार्यालयबाट हामी 10।
मुख्यमन्त्री प्रेमसिंह तामाङले रामनवमीको अवसरमा प्रहरी माता मन्दिरमा पूजा गर्दै राज्य र जनताको शान्ति, समृद्धि र कल्याणको कामना गरेका छन्। उनले मन्दिरको वातावरण शान्त र आध्यात्मिक रूपमा ऊर्जाशील रहेको बताउँदै राज्यको एकता र विकासको मार्गमा दिव्य आशीर्वादले मार्गदर्शन गरोस् भन्ने आशा व्यक्त गरे। पूजा मार्फत मुख्यमन्त्रीले सिक्किमका नागरिकका लागि शान्ति र सामूहिक कल्याणको सन्देश पनि दिएका छन्। चुनाव आयोगले भाजपा उम्मेद्वार शङ्कर घोषको उजुरीका आधारमा लोकप्रिय कार्यक्रम टक टु मेयरमा रोक लगाएपछि सिलगढी मेयर र तृणमूल काङ्ग्रेसका उम्मेद्वार गौतम देवले आफ्नो घरबाटै टक टु गौतम कार्यक्रम सुरु गरेका छन्। कार्यक्रमको पहिलो दिनमा उनले सहरका विभिन्न भागबाट 32 फोन कल प्राप्त गरेका छन्। कार्यक्रमका क्रममा जनताले सडक, डल निकास र सरसफाई जस्ता समस्या गौतम देवलाई जानकारी गराएका छन्। निजी माध्यमबाट जनतासँग जोडिनु उनको प्रचार अभियानको भाग पनि मानिएको छ।
তাদের মতো করে কাজ করুক, তাদেরকে শুভেচ্ছা। কিন্তু জনগণের কোনো প্রোগ্রাম, জনগণের কোনো অনুষ্ঠান, একটা টেকনিক্যাল পয়েন্ট দেখিয়ে, এখনও ইলেকশন ডিক্লেয়ার হয়নি, কেউ ক্যান্ডিডেটের নমিনেশন ফাইল করেননি, তখন কেন তার উপরে এই কি বলে মডেল কোড অফ কন্ডাক্ট চালু হবে? এইটাই আমার একটা বড় প্রশ্ন। এবং এটা একটা অভিযোগের ভিত্তিতে হয়েছে। যদি ইলেকশন কমিশন সুমোটো করতো, আমি অত কিছু বলতে যেতাম না। এটা বিজেপি পার্টির প্রেশারে হয়েছে। তাদের বলা উচিত এবার ইলেকশন কমিশনকে চিঠি দিয়ে যে টক টু মেয়র হোক, আমরাও চাই টক টু মেয়র হোক। এটা যদি বলতে পারে, আমি ভাববো যে তাদের একটা সাহস আছে।
ওরা কি ভয় পেয়েছে?
ভয় তো ডেফিনেটলি, ভয় না পেলে টক টু মেয়র বন্ধ কেন করবে?
उत्तर बङ्गालको सिलगढीमा गैर रातिको हावा र वर्षाले ठूलो क्षति पुर्याइदिएको छ। 40 वर्ष पुराना दुई विशाल रुख चक्रवती हावाको दबाव झेल्न नसकी धराशायी भई दुई आवासीय घर र नजिकैको शनिदेव मन्दिरलाई क्षतिग्रस्त बनाएको छ। सौभाग्यवश घरमा मानिसहरू अर्को भागमा रहेको कारण ज्यान जोगिएको छ। ठूला चहनीहरूले घरको छत भत्काएका छन् भने एक रुखले बिजुली पोलमा ढल्दा बङ्किमनगर क्षेत्रमा बिजुली आपूर्ति रोकिएको छ। घटनाको जानकारी पाएसँगै सिलगढी नगर निगम र राहत दल घटनास्थलमा पुगेका छन्। पार्षद शिविका मित्तलले रुख काटेर मलुवा हटाउन र बिजुली पुनर्स्थापना गर्न निर्देशन दिएकी छन्। स्थानीयवासीले पुराना रुखहरू जोखिमपूर्ण भएको लामो समयदेखि जनाउँदै आएका थिए।
बहुत ज़्यादा देखने में तो एकदम डरावना सीन हो गया था। बस रात को जैसे तैसे सोए हम लोग। भयंकर वाला नुकसान हुआ है सबके। बगल वाला घर में भरत दाजू के तो बहुत ज़्यादा हुआ है, हमारा भगवान का कृपा से बच गया। कोई मेरा नाम आशा अग्रवाल।
आपका नाम? आप लोग जो घर का अंदर थे, कोई प्रॉब्लम तो नहीं हुआ?
नहीं, मेरा नहीं हुआ, नहीं तो कांच वाँच सारा टूट जाता, बस ज़रा सा के लिए बच गया। भगवान का ही अच्छी कृपा है ये तो। चलो।
এটা আমাদের ফ্যামিলি, আমার পরিবার, আমরা সবাই এখানে আছি, যে করতে লাগবে আমরা সবই কিছু করব। মানে এটা তো একটা দুর্ঘটনা হলো, রাত্রি এত জোর করে একটা দুটা 40 বছরের আগের পিপলের পেড় এটা পড়েছে, মাঝখানে মন্দির আছে, মন্দির পেভার টাইলস আমরা এখানে নতুন এনবিডিডি থেকে বসিয়েছিলাম, সবই উঠে গেল। আর বাড়ি উপরে পড়েছে, পর এটা একটা মহাদেবের কৃপা, বাড়ি ভিতরে ডাল গিয়ে ওরা ওখানেই ঘুমাচ্ছে, পর কেউ কি কিছু হলো না। একটা ভরত দাজু ওনার ওয়াইফের বাড়ি, দুজনই সেফ আর সাউন্ড আছে। আর আমরা।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।